पुगेन बाल्टिनबाट हाल्ने।
म यहाँबाट हाल्छु है।
हजुर, पाइप पुगेन बाल्टिनबाट हाल्ने।
कता धार खिचेर हुन्छ?
अब यहाँ चाहिँ फर्सीमा हाल्ने, फर्सीमा हाल्ने। अब फर्सीमा हाल्ने, पाइप पुगेन,
यता त उ लहरा हालेछ बाल्टिनले, यता त बाल्टिनले हाल्दैन। पाइप यहाँ छिराएर पुग्दैन, यता छिराइयो।
पाइप पुग्दैन रहेछ है मामु। अब यो फर्सी पनि मजाले फल्दो रहेछ।
फर्सी फलेछ, यहाँ गोडमिलो छ, सिमी छ,
यहाँ गोडमिला, सिमी, सिमी त फलेछ धेरै हो।
सिमी फलेछ।
यो गोडबेला, गोड।
तुरुन्तमा त गोबर हालेर अब हालेपछि हाल्नु।
अब यो चाहिँ केमा पानी हालिरह?
यो यहाँ ऊ छ फर्सी, घेरौला के के छ, फर्सीहरू
फर्सीहरू छ यहाँ।
छ, त्यतिको बिरुवा छ।
अब मोमोको पालो।
ममुको पालो। अनि हजुर चाहिँ यहाँ
म मल हाल्दै, गाईको मल।
गाईको मल के केमा?
अलिअलि सबैमा।
ए,
यता त पर्दैन भनेर यता त
मजाले हाल्छ। अनि उम्रेपछि खानुपर्छ है।
खानुपर्छ।
यो बारी बारी पानी हाल्ने, यहाँ बारी बारी पानी हाल्ने।
हजुर, यहाँ चाहिँ हाल्नु पऱ्यो नि त। यहाँ बाथरुमबाट पानी पुग्छ होला। फेरि
के भयो? हो आयो। यो चम्सुर साग हो, चम्सुर।
के समाउनु
त्यो टुटी क्या, टुटी ऊ त्यहीँ मुनि छ, भेट्यो? त्यही राखेँ, त्यही फालेको थियो मैले त्यहाँनिर। त्यो होइन, मामुको त दिमागले नै काम गर्दैन यार। भर्खर त्यही राखेको अनि फेरि
आफूले जारा त्यही बिर्सिने।
राखिदिनु पठाउनु
अनि उतालाई चाहिन्छ पुगेर होइन। यहाँ सर हाल्नु यो बाथरुम ट्याङ्कीको पानी कस्तो तातो आएछ नि।
यो ट्याङ्कीको पानी
माथि ट्याङ्कीको पानी कहाँ धारो छ त? यो
अब आज यस्तो घाम लाग्छ तातिहाल्छ नि।
पोल्ने होला त्यो।
त माथि ट्याङ्कीको पानी हो नि, कौसीको।
ए माथि ट्याङ्कीको।
कहाँ यस्तो पानी? अब ट्याङ्कीको पानी माथि कौसीको पानी भएर कौसीबाट छरल आयो, एकछिन बस न, त्यही भएर नि चाँडै भयो नि।
ए
टाइम लाग्छ क्या आउनु।
यो त किने पनि धेरै सर ट्याङ्कीको पानी हो त नि, माथि कौसीको पानी क्या, ट्याङ्कीको त्यहाँको पानी हो।
माथि कौसी हजुर।
ट्याङ्कीको पानी त्यो सर आएको सर
ए खिचिरा।
के गरेर खिचेर कति खिच्यो त?
अब आजको भ्लग लामो बनाउने।
धब धब धब
के भयो?
बन्द गर, बन्द गर। के भयो भने बिरालोहरू झगडा गरे,
हजुर धपाउनु परिहाल्छ है त्यहाँ, के अरे तरकारीहरूमा बिगारिदिन्छन्।
बिगार्ने भन्दा नि झगडा गरेर बिरालो बिरालो दुइटा बिरालो झगडा गरे क्या।
ए
भएन।
ल अब के गर्नला?
अब के गर्नु ला, कस्तो अब के गर्नु ला भने सिमीको पात राख्नुलाई यसरी पात काट्नुपर्छ, बुझ्यो है?
बुझ्यो।
कहाँ मामु कहाँ यसरी पात काट्नुपर्छ नि त,
किन काट्ने?
अनिखेरि मजाले राम्रो फल्छ, बुझ्यो हो नि?
ए बुझ्यो।
यसरी अलिअलि यो यसरी कैँची चाहिँ भएन, यो घरको कैँचीले काटेको काम लागेन, अर्को कैँची ल्याउनु पर्ने भयो, बुझ्यो नि?
बुझ्यो।
मल पनि खारो हुन्छ यसरी काटेपछि होइन, अनिखेरि चपक्कै आउँछ क्या सिमी।
हजुर
बुझ्यो हो नि?
बुझ्यो।
के बुझ्यो त?
सिमीका ए के अरे सिमीको पात काट्यो भने झपक्कै फल्छ।
झपक्क फल्ने होइन क्या, ल देखिन्छ अनि गुम्सिँदैन क्या।
ए
हो नि त।
के गर्नला?
बन्दा टिप्नुला
त्यो सानो
यो त कहाँ हुन्छ र?
बन्दा।
त्यो पनि सानो छ, उता उताको खायो हुन्छ क्या अब।
ठुलै छ नि।
यो हुन्छ झिक्ने।
ल बन्दा।
भोलि बिहान सङ्क्रान्ति।
कत्रो झुक्को रहेछ कि।
रोकेर गर न।
छैन।
लागिसकेको छ।
लाई लाग्छ भने क्या त्यो झिक्नुपर्छ।
लाई लाई हुँदैन अब।
हुन्छ, झिक्नुपर्छ।
अब किचकिच्या हुन्छ, पखाल्ने यस्तो गर्नु भइहाल्छ।
खल खल पखाल्नुपर्छ जति नै हुन्छ। अलिक भित्र सक्यो नपुग्ने झिक झिक अर्को नै एउटा लिएर आउनु, एउटा तल एउटा माथि।
धेरै नजिक आउनु नआउनु भएको के खिच्यो तिमी त्यहाँबाट?
सबै देखिन्छ।
ऊ त्यहाँबाट चाहिँ खिच त।
पाटाले चाहिँ खल खल पाखाले लानुपर्छ।
खाल खाल पखाले नि हुन्छ, खाल खाल पखाले नि हुन्छ।
अलि सेतो पात भेटाउनु पर्छ क्या। केही थिएन, मैले त अस्ति काट्दा कस्तो राम्रो केही छ नि त।
अब त अलि लाग्यो होइन, लाग्नु सुरु चाहिँ भयो।
सुरु भएको अब यो घामले र उसले हुन्छ नि त।
लाई अलिअलि छ।
छैन छैन,
तरकारी छैन, भोट भात खाएको छु
रोक्नु भएको रोक एकैचोटि भेट्नु
सेतो त एक थाक एक थाक हुन्छ।
एउटा यो पर्ला है।
हुन्छ ठुलो है। ए
एउटाले पुगेन, अर्को एउटा सानो सानो त्यो बढ्दैन, छिप्पिने मात्रै हो,
मैले के गरेँ दाउ।
बढ्दैन।
बढ्दैन क्या, छिप्पिन्छ मात्रै, मिठो हुँदैन भन्नु।
ए
मल हुन्छ नि त यो
हजुर। अनि यो लसुनलाई के भयो?
लसुन त्यो अस्ति साग टिप्दा उमा
ए अब लसुन गुलियो अफ सिजन।
लसुन अब सुक्दै जान्छ। लसुन त्यहाँ चुकुन्दर टिप्छु, त्यहाँ उता उता
अब चुकुन्दर कतिवटा टिप्ला? ठुल्ठुलो कि सानो सानो?
यत्रो छ, सानो छ,
आलु भन्दा नि सानो छ।
खाऊँ भनेको छैन, छैन
चुकुन्दरको पात खानुहुन्छ?
हुन्छ हुन त
यति सानो सानो।
छैन। जस्तो आएन कि आएन आएन। यहाँ अगाडि एउटा यहाँ थियो एउटा, ए यो पनि
अब कहाँ छ? ल अब यहाँ चाहिँ बाबाहरू बारीमा पानी हाल्दै होसिन्छ।
के भने
पानी हाल्दै
सिमीमा
सिमीमा।
हाल्यो, उता सबै हाल्यो। ल त्यस्तो मजाले हाल्दैन, नजिकबाट देखाउने, बिस्तारै
यहाँ यत्रो हाल्छ रहेछ बाबाले पानी, यत्रो हाल्छ रहेछ पानी बाबाले।
बिस्तारै बिस्तारै गर्दै।
यहाँतिर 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 सबै खोर्सानीमा नि हाल्छ। प्याजमा नि छ, लौकातिर पनि छ, सबतिर छ, सबैतिर हाल्दैछ पानी। अब सकिन लाग्यो पानी।
हजुर पानी सकिन लाग्यो।
मलाई हालिसक्छ
कहाँ बाँकी छ नि, अझ कति बाँकी छ?
फर्सीहरूलाई,
फर्सीहरू बाँकी छ, उता सागमा हाल्न बाँकी छ, इस्कुसहरूमा त हाल्यो, फर्सीहरूमा नि हाल्यो।
इस्कुसहरू।
अहिले त हाल्दैछु, त्यो त्यत्रो त्यहाँसम्म हुन्छ कि पुरै पानी भन्ने कुरा हो। जति पुग्छ त्यति हाल्यो, जति पुग्छ त्यति हाल्यो। अनि फेरि भोलि हाल्ने अनि फेरि उता सबै गाजरतिर सबतिर देखाएँ,
गाजरतिर
गाजर नै हालिसकेको त।
खै गाजरमा नि हाल्छ रहेछ।
होइन बिस्तारै क्या, त्यसरी दौडेर त के खिचेको थियो?
गाजरमा
बिस्तारै देखाउनु भन्दैछु, किन त्यसो भने
गाजरमा गाजरमा नि पानी हाल्ने रहेछ, सबैतिर पानी हाल्दो रहेछ। हजुर
यहाँ क्या फर्सी सिमी रोपेको ठाउँ फर्सी उम्रिसक्यो भने
मैले फर्सी कहिले हालेँ?
नभए एकछिन रोक ल।
हेलो गाइज, अब चाहिँ बिहानको माम तरकारी मामुहरूले पकाउँदै होइन्छ। अब के पाक्दैछ हेर्नु होला, म देखाउँदै गर्दछु। यहाँ चाहिँ आलु अनि यहाँ चाहिँ चाना छ, अनि यहाँ चाहिँ गोलभेडा काटेर राखिसकेको छ। अब आजको तरकारी चाहिँ आलु चाना हुनेछ।
आजको चना चाहिँ के अरे, चनाको मुलाको चाना, आलु अनि गोलभेडा
अनि यतापट्टि हाम्रो के छ यहाँ आज?
बन्दा अनि आलु, बन्दा आलु,
बन्दा छ। ल यहाँ पकाउनु सुरु गर्छ। ल बाबुले यहाँबाट भ्लग कन्टिन्यू गर्ने। ल आज चाहिँ अब के पकाउने भने अरे बाबुले?
मुलाको चाना अनि त्यसपछि आलु अनि बन्दा आलु।
मुलाको चाना र आलु, अनि फेरि बन्दा मात्रै कहाँ बन्दा र आलु, मुलाको चाना र आलु अनि बन्दा।
बन्दा र आलु। ए बन्दा मात्रै।
कहाँ बन्दामा नि आलु हाल्यो भने त कहाँबाट ल्याउनु त? बन्दामा नि आलु हाल्यो भने त बन्दामा नि आलु हाल्यो भने कहाँबाट ल्याउनु?
अब यो आलु चानामा हाल्नलाई के हो, अदुवा?
पछाडि पछि अब क्या त्यो मात्र हो, सबै खिचे पो अनि सबै मिल्छ त हो, मिलाउनु पऱ्यो नि सबै कुरा।
हस्।
6 क्लास पुगिसक्यो
बन्दा पऱ्यो भने
हजुर?
दिउँसो भुटेर बन्दामा हुन्छ तरकारी।
यसो बुझाएर भन्दा खै के को तरकारी, के को तरकारी खाने, के को तरकारी खाने भनेको
तरकारी के हो? बन्दा बढी भयो भने तरकारी भुजिया
बन्दा त्यति ज्यादा बढी तरकारी पनि बन्दा पनि बढी हुन्छ, त्यति ज्यादा तरकारी खाएको होइन त बाबु?
हो।
त्यति ज्यादा बन्दा त्यो पकाउँदा कहाँ पुग्छ पुग्छ,
हजुर।
त्यति ज्यादा तरकारी पकाउँदा कहाँ पुग्छ पुग्छ। सबै गइरहेको छ नि त, फेरि क्यामेरा पनि तताएर के गर्नु, अब मान्छे त आउनु पऱ्यो।
हस्।
आएको छैन सबै एकहोरो खिच्दैन।
आछ।
म तरकारी बनाउँछु बिस्तारै घुमाउने, यता बिस्तारै घुमाउने, बानी पार्नु पर्छ बिस्तारै, हो कि
हस्। हो हो।
हो भने त्यही त। यति चाहिँ बन्दाको अब कति तरकारी खाने हो मामा आउँछन् त्यो पकाउँदाखेरि कति हुन्छ कि किन हुँदैन?
छ त यति भन्दा
50 मिनट भयो भने केही हुन्न क्या, बिहा हो नि।
बुझ्यो हो।
50 मिनटको भए पनि केही हुन्न। क्यामेरा चाहिँ हल्लाउनु भएन है, क्यामेरा चाहिँ हल्लाउनु भएन है।
हलाउनु भएन?
क्यामेरा हल्लायो भने त भिडियो हल्लिँदैन नि त। कोही त फुल्दै आएर त टन्नै होला जस्तो पो भयो त मान्छे।
फुल्दै आयो?
ठिकै छ, के हुन्न
मुला चाना त्यस्तै फुल्दै आयो,
ए
गर्ने पनि के हुन्न। चानाहरू
फुल्दै आयो, यस्तो भयो क्या, अब फुल्दै आयो नि त।
ए
यति भइसक्यो, यति भइसक्यो।
कति यति यति भइसक्यो।
बिस्तारै बिस्तारै।
कौशिक बडाले,
धुलो उठ्छ हेर्नु नि, बढाएर धुलो भएर छ
कौशिक बडाले यस्तो फोहोर छ है कौशिक,
उठ्छ, धुलो उठ्छ। अलिकति झल्किनु त धेरै खर्च छ।
कस्तो फोहोर छ है।
के गरेन
चाना चाहिँ कराईमा पकाउँछु भने क्या बाबुले भएन क्या, होइन भने बन्दा भने क्या कराईमा पकाउँछु भने क्या।
कराईमा चाना कि हुन्छ
म के गरेर बडाली र
बढाइरहेको छ र धुलो उठ्छ। तिमीहरूले उतापट्टि बस्छ नि, धुलो छ हेर त कति
धुलो धेरै फोहोर भएको छ है।
धुलो छ क्या यतापट्टि।
फोहोर छ।
भयो।
तपाईँलाई सिटी लगाउँ पहिला।
हजुर।
कराई कहाँ छ कराई? के भयो
के भयो?
यो लडै क्या हो?
अब कराईमा के चाना पकाउने?
फेरि चाना भर्खर त्यहाँ पकायो होइन, प्रेसर कुकरमा बन्दा पकाउने यसमा।
ए बन्दा। ए
यसमा चाहिँ के पकाउने?
बन्दा।
बन्दा पकाउने। मामुले चाहिँ बिस्तारै गर्दा मामुले आलु हालेर सोध्छ भने
अब आलु हाल्ने कि नहाल्ने?
बन्दामा हाल्ने त्यहाँ मैले उ गरेको छु, काटेको छु आलु,
आलु नै हाल्ने रे।
काटेको छु
आलु पनि हाल्छ रे।
हो
हजुर।
मैले काटेको छु त्यहाँ आलु। आलु हालेन।
ल आलु र बन्दा भुट्ने।
आलु र बन्दा भुट्ने।
मैले कोठाइ
सरसफाइ गरौँ अनि खोल्सानी धुनी बनिएको होइन
भित्रमा हालेको छु
सरफमा चरम पर्दैन नि मजाले सबै।
सरको एकछिन ढाकिदिन्छ। पहिला बडालेपछि धुलो जान्छ नि त, बडालेपछि धुलो जान्छ।
अनि सबै त्यो झ्यालस्याल
अनि खोल्दा धोयो, अनि भात खाएर त्यो लुगा मिलायो क्या।
भात लुगा मिलाएर त्यो ठिकै छ, पाक्दैछ।
घाममा
किन धुलो उठिरहेको छ माथि, त्यो बत्ती निभाइदिन्छ कोठातिर।
लुगा लिनु जानुलाई होइन, बडाले रहेछ।
लुगा यहीँ धुन लाग्छ म पाकेर त्यो लुगा धुन लाग्यो रे। जाउँ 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 जाउँ।
डरला फेरि तरकारी कुनै नटासिकन है, कुनै नटासिकन। यो के सुकाएको बेसार?
बेसार। अब पिन्ने।
अहिले कहाँ पिन्ने, भर्खर सुकाएको छ, मजाले सुक्नु पऱ्यो नि, दिउँसभरि सुक्छ।
हिजो अस्ति सुकाएको।
छैन, आज एक दिन सुकाएको, दिउँसभरि सुक्छ होइन। अनि यति छ घरमा, यहीँ मिक्सरमा पिन्ने यति छ। धेरै भयो त मिलमा लानुहुन्थ्यो होइन, थोरै छ। यस्तो मजाले घाम लागेको छ है, यति मजाको घाम लागेको छ, यहीँ पिन्ने हुन्न
धेरैचोटि पिन्नुपर्छ, धेरैचोटि पिन्नुपर्छ।
हजुर। पानी पानी
25को
औषधि लिनु है, औषधि लिएर आउँछु। तिमी लुगा धुँदै गर, भोक लाग्यो भने खाँदै गरे हुन्छ अनि भने नि टाइम लाग्छ हो र, त्यस्तो हुन्छ। ल ल ल, के खिचिरा औषधि लिन जान खिच्नु त
म खिचिरहेँ। हजुर, खिच्नु परिहाल्छ नि सबै।
सबै खिच्नु पऱ्यो। सबै आएछ त, क्लियर आएछ त, क्लियर आएछ, क्लियर।
आएछ, क्लियर क्लियर
म मोमोको औषधि लिएर आउँछु है
हुन्छ। हस्पिटलबाट कि मेडिकलबाट?
मेडिकलबाट। यहाँ कागज छ नि, हस्पिटल कागज छ, अहिले कागज लिएर जाने मेडिकलबाट
हजुर। ए हस्।
है। ल ल, के गरेर फेरि औषधि लिएर आइसक्यो कि कल राखेको छ, ल्याउनु पऱ्यो नि औषधि लिने मान्छे के लिएर आउनु?
अब औषधि लिएर आइछ? औषधि। ए पुरै आएछ सबै आयो, खुट्टा चाहिँ आएन।
कस्तो क्यामेरा मुनि राखेको त आएको छ त पुरै, टाउको आएको छ, जिउ आएको छ, आएको छ। खुट्टा कहाँ हुन्छ त? मान पैसा मामु के लुगा के छ?
मामा लुगा धुँदै। हजुर, सबै पाकिसक्यो।
पाकिसक्यो सबै, पाक्नु त पकाएरै गएको मैले, सबै पाकिसक्यो नि, पकाएर त गएको। अझै लुगा धोइसकेको रहेछ, मैले औषधि चाहिँ लिएर आइसकेँ उहाँ गएर यत्रो पकाएर गएर औषधि लिएर आइसकेँ। अनि भइहाल्यो नि, अब यति भएछ ल, बन्द भइहाल्यो। कालो मुलाको चाना यता भात भइहाल्यो। अब अचार आजलाई त्यो मुलाको अचार खाने, बाबु चाहिँ अब तल के होला नभए अलि मिला होला बसेर ल भइहाल्यो नि त्यति भएपछि होइन। जब एकछिन बिहानको घाममा बस्नुपर्छ क्या, पसिना आयो त्यो खोल्ने, टी सर्ट स्वेटर खोल्ने, स्वेटर खोल्ने एकछिन यहाँ घाममा राख न, पसिना आयो, पसिना आयो भने स्वेटर त्यो घाम ऊ भन्दा लाउनु पर्दैन नि त। हो त्यो त्यत्रो दुई दुईवटा त्यत्रो त्यत्रो लाएर रहेछ अनिखेरि उता भित्तामा धुलोमा ल यस्तो तिनवटा तिनवटा लाएर रहेछ अनिखेरि ल त्यो त खोल्ने, त्यो त्यो निकाल्ने, त्यो निकालेर मिलाएर राख्ने, यति लगाए पुग्छ।
पछि सही। मैले हिजो हजुरलाई भनेको थिएँ बारीमा के मैले तिनवटा माछा खोल्छु भनेको थिएँ।
बिहान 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 अलिक चिसो हुन्छ छुटेको कुरा न, त्यतिलाई अर्को त्यो निकाल, त्यो बल निकाल, त्यो अर्को नि हो त्यसरी। कहाँ त्यो तिन तिनवटा चार चारवटा लाग्यो भने त्यो अन्त गर्मी हुँदैन त, अलिक मिलाएर सुकाउनु, मिलाएर सुकाउनु, लुगा सुकाउनु नि आउनु न। भएन भएन भएन, आफै त गर्ने, आफू त गर्ने, यसरी यसरी हो त्यसरी अलि टक्क मिलाउने हो, अलिकति मिलाउने, अलि अलि अलिकति उता छैन, अलिकति उता त्यसै कसरी बट फोहोर पुसिन्छ अरे, यहाँ यहाँ र यहाँसम्म अलिकति साह्रो न त हो त्यसरी। हो ल भइहाल्यो नि त्यसपछि।
भयो, हिजो पनि यत्तिकै लाग्थ्यो बारीमा।
ल अँ त्यही अहिले हुँदैन भने डक्टरले जे लेखाएको छ त्यही फलो गर्नु आफू।
25को नल्याउने भने त्यो 25 इन्च
त्यही भएर अस्ति त्यो डक्टर भने औषधि नै खानु पऱ्यो नि, नभने कहाँ हुन्छ त। घाम चर्किएको छ, त्यो सुक्छ अहिले मजाले। को अघि नै आफै पुरानो लाएर गएको कता गएको थाहा छैन, कता गएको कि नगएको थाहा छैन। जस जानु त बाबुलाई बाई भनेर गएको हो। त्यही त पुरानो म तल जाँदाखेरि म यो मेडिकल जानुभन्दा अगाडि नै ल्याइसकेँ, गइसक्यो। अरू भने त्यस्तै हो, भोक लाग्यो भने क्या, भोक लाग्यो।
भोक लागिसक्यो अरू भने त्यस्तै हो। नुनहरू चाहिँ कहीँ हेरेको छैन, एकछिन सर हेरौँ। त्यो के हुन्छ, चानाको त झोल खाने हो नि त, शीतल हुन्छ। मुलाको चानाको त झोल खाने हो कि सुप खाने हो मुला चानाको त। बाबुले चढाउँछ नि, ल ल्याइसक्यो त। ओ त्यो हामी कहाँ चाहिँ ओ त्यो ल जाउँ न जाउँ जाउँ, कहाँ ठिङ्ग ऊ बेला भोक लागिसक्यो, कहाँ कहाँ हराउने हराउने भने सानो मान्छे त जहाँ गए त्यहीँ हराउने, जहाँ गए त्यहीँ हराउने, जहाँ गए त्यहीँ हराउने, जहाँ गए त्यहीँ। अचार चाहिँ हुँदैन, अचार चाहिँ अलिकति चट्ट मात्रै त्यो हात हो।
माथि साह्रो साह्रो माथि साह्रो हात
यति कति लुगा लगाइदिएर रहेछ मामुले, हेत
मैले हिजो पनि घाममा खोल्छ तिनवटा थिएँ।
त्यस्तो लगाइदिएर म त एउटा मात्रै भने त
जाडो छ नि त।
छ जाडो यस्तो घाम चाहिँ त्यो भन्दा नि हेर अलिअलि नुना हेर
हिजो मलाई अब दिउँसभरि यति लाग्छ अनि साँझमा एउटा
हो भने यस्तो गर्मीमा म त स्वेटर र टी सर्ट मात्रै लाँदा भित्र अर्को ऊ बाक्लो टी सर्ट ऊ लगाइदिएर रहेछ।
बिहान त जाडो हुन्छ
अनिखेरि न बिहान न बेलुका त्यस्तो हुँदैन नि, कहाँ हुन्छ त्यस्तो।
होइन, बिहान त जाडो हुन्छ।
अलिक चिसो पानी सानी पऱ्यो यताउति भने हुन्छ, यस्तो गर्मी छ। अनि बाबुलाई त भोक लागेन भने होइन, भोक लागेको छैन भने होइन, भोक लागेको छैन भने होइन भने
होइन
छोड
होइन, म ल्याएछु भने
मलाई त भोक लागिसक्यो आज।
मासु के पनि मासु
खै मामु चाहिँ गयो नि थापा थापा थापा, अब हेट थापेपछि थापिहाल्ने के। भोक लागिसक्यो, गप्पा गप खानुपर्छ यहाँ, एकछिन आराम गरेर फेरि पानी भर्नुपर्छ। के कसै माम्दैन भन्छ भन्छ हो कि होइन भन्छ भन्छ। ल गाइजहरू, अब हाम्रो चाहिँ खाने बेला हुन लाग्यो, सुरु हुन लाग्यो, पस्किने बेला हुँदैछ। बाबुलाई त्यो गिलासमा खाएको त्यो गिलासमा थाप्ने,
यही छ अलिअलि अलिकति छ, अलिकति
ल पुग्छ त्यसो भए।
अनि त्यत्रो बेसी नखाऊ, मान्छे धेरै पनि खानु किन
मन थोरै
किन थोरै
खाऊ त्यति। अहिले एकछिन भोक लाग्यो भन्छ,
एकछिन भोक लाग्यो भन्छ, त्यो गप माम टन्न खाने, दाल भात तरकारी बिस्तारै खाने, बिस्तारै हिजो बिस्तारै खाने, बिस्तारै।
हिजो नि एकछिन भोक लाग्यो। हिजो त म तल त्यो के गर्नु त लग्नु भोक लाग्यो।
अब यो अलिक पानी थामेपछि एकैचोटि 2 बज्यो, 11 बजी त
हिजो र हिजो होइन भने त कति भोक लाग्यो बाबा।
होइन,
अब माथि हामी के गर्न त भोक लाग्यो भनिसकेको थियो। नुन हेरे सबैमा
हो मैले हालिसकेको
अचारको साइडमा हालेछ मलाई
त्यत्रो अचार होइन,
होइन, निकालिहाल्छु नि।
अचार छ।
त्यही भने कहाँ त्यत्रो अचार भर्खर उयो छ, अलिकति टच के भन्छ अरे त्यो चट्ट मात्रै कहाँ त्यसरी हुन्छ।
अरू बेला जस्तो
कस्तो अरू बेला जस्तै कस्तो अरू
के अरे टर्टिला बेला अरू बेला जस्तो अलिअलि
तिम्रो मात्रै स्वादले मात्रै खोज्यो भने नि त होला, तिम्रो पनि त
जिब्रोको स्वाद मात्रै हेरेर भएन क्या केटा, जिब्रोको स्वाद मात्रै हेरेर भएन, स्वास्थ्य पनि हेर्नु पर्यो,
भयो कि नै।
स्वास्थ्य हेर्नु पर्यो। कुरा बुझ्यो कि नै? कुरा बुझ्यो कि नै? मलाई त एउटा खोर्सानी चाहिँ चाहियो है, त्यो तिमीले जसरी अस्ति ल्याएको खोर्सानी सब सुकेर गइसक्यो, बरु जुत्ता राम्रो ल्याउनु है, एउटा खोर्सानी चट्ट टिक्क टिक्क हाल्ने, टिक्क टिक्क हाल्ने,
जुत्ता के गरे बाबा? राम्रो राम्रो गर्ने लगाइसकेको छ आज त के दिउँसो थाहै छैन।
झोला हाल नि, झोला हाल चौटा त्यो के भन्छ अरे यो ए तेरी चानाको खाने झोल हो क्या, झोलसँग सप्र्याक सप्र्याक खाने हो क्या चानाको, चानाको खाने भनेकै झोल।
चानाको झोलै भने खाऊ झोल झोल
मलाई भयो।
होइन
थोरै हाल नि, थोरै हाल, कति त्यो भाँडाहरू त्यो बढी भए दिउँसोलाई हुन्छ, बेलुकालाई हुन्छ।
एउटा
त्यो मामु त जति पकाए सबै सक्ने मात्रै काममा स्वाट्ट स्वाट्ट हालेछ।
यति पऱ्यो होइन।
ल होइन एक दिन नभए थप्ने क्या, एकैचोटि धेरै हाल्ने होइन।
मुला चाहिँ खाने
मुला चाहिँ खाने, खाना त केही पनि बाँकी नराख्ने, खाना त बाँकी नराख्ने, एउटा खोर्सानी पनि पकाइहाल्ने होइन, खाना त झ्याम झ्याम खाने हो। ल ल गाइजहरू, आजको हाम्रो चाहिँ यस्तै छ है, मुलाको चानाको मिठो छ।
मिठो
भने त्यहीँ अगाडि आउँछ रे।
ल एकछिन
मिठो छ बाबु?
मिठो।
ल।
खाउँ खाउँ ल,
चट्ट मात्रै, धेरै चट्टाइ नदिनु पनि।
चट्ट मात्रै। धेरै चट्ट नदिनु पर्ने दाजु, धेरै भयो क्या?
छैन छैन भयो, छैन छैन छैन,
म त सोर्सै फेरि धेरै रहेछ भने त। खै खै कति छ? खै खै त्यो पनि अझ त्यो धेरै भएछ।
यति त चाहिन्छ पानी होला।
ल ल ल ल त्यति देखाउ ल। ल गाइजहरू हामी खान थाल्यौँ, हजुरहरू हेर्दै गर्नु होला, खाँदै गर्नु होला, हामीसँगै आउनुहोस् खानालाई। चाहिँ खान थाल्यौँ। के हाल्ने र?
किन हाल्ने?
पुग्यो सबै? ल ल अब यताको ड्युटी है, पकाइ ड्युटी, खाइ ड्युटी, अब माझी ड्युटी। आकाशबाट परे पात खेतमा गरी यसै पातमा उठ्ने खाने हो।
पिलेट भने पिलेट
त्यो
कत्रो पलेट
फोहोर पात हो र आफ्नै बारीको पात खै कहाँ हाल ल?
त्यो भाँडा कोक्रा सानो सानो प्लेट मैले
यहाँनिर
यो यहाँ
त्यो खै चुकुन्दर खै हाल्दैन, आमाहरू हाल्दैन, मलाई उता ल्याऊ।
त्यो सानो ल्याउनु
एउटा पऱ्यो, एउटा
राख्दैन राख्दैन राख्दैन, एक दुई टुक्रा राखिदियो।
मैले भोलिपल्ट खाएको अस्ति
एउटा आमालाई,
ल नि यहाँको ल्याऊ, भित्र राख्दै छोपेर राख्दै त्यो चाहिँ नुन अलि हाल्नु पर्दैन, पग्लिन्छ त्यहाँ,
छेउमा हालेँ कि
पग्लिन्छ भन्दैछु। ल भयो राख न हालिसकेपछि। कसलाई त्यो? ल
यहाँको साग।
ल बसौँ बसौँ, खाउँ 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 खाउँ। फेरि त्यतै हात खिच्न लागेको छु।
बिरयानी एकचोटि चोप्नु भन्नु क्या।
ल बिरयानी चोपौँ चोपौँ चोपौँ, त्यो चोप्या कि पात छोको त्यो।
ल
अनि ल गाइज हाम्रो चाहिँ बिरयानी बिरयानी के चुकुन्दर, चुकुन्दर र बिरयानी। गर्दै हो के गर्दै हो हाकिम साहब?
अब ह्यान्डराइटिङ गर्नु
ह्यान्डराइटिङ गर्न त्यो बुक सार्ने भन्दा नि एसीहरू सम्झिने, एसीहरू लेख्ने त्यो बिदामा।
टाइम लाग्छ, टाइम लाग्छ।
टाइम लाग्छ सम्झी सम्झी नयाँ नयाँ एसीहरू लेख्ने उ गर्ने त्यो गर्ने नि त बिदामा। अनि त्यो भने पो पछि प्र्याक्टिस हुन्छ, भोलि पर्सि एसे कम्पिटिसन होला के होला, हो कि होइन? हो त्यस्तो आउँछ। त्यो बुकको सार्ने नि अनि उनीहरूले बिदामा त प्र्याक्टिस गर्ने, आफूले सोची सोची प्र्याक्टिस गर्ने उ गर्ने। ल एउटा एसेको लेखौँ, दुइटा एसे लेखौँ ल, सम्झी सम्झी अलि लामो टक्क मिलाएर दुइटा एसे लेखौँ त लामो लामो मिलाएर। त्यत्रो बेर बारीमा घुम्न पायो, पानी भर्न पायो, चुकुन्दर खान पायो, त्यो मेट्नु पर्दैन, त्यही माथि लेख्नु सुइसी। त्यत्रो गर्नु पाएको पाएन हो। अनिखेरि अब एकछिन त गर्नु परेन। के खाने? खानै छ खानै छ, एकछिन पढौँ भन्नु त छैन, खानै छ।
एकछिनमा
निम्की खाउँला नि त ल, एकछिनमा निम्की खाउँला ल। एक दुई पेज हानेर लेखौँ नि, हामी पनि एकछिन आराम त्यत्रो काम गरिरहेको छ। के ल्या के ल्या? पानी ला पानी ला पानी पानी खाऊँ पानी गाइसहरू पानी खाऊँ, गर्मीमा पानी खाऊँ। के लुगा पट्याउनु सकेन काम। पानी त्यो भिटामिन खायो त
बिरामी खाइसक्यो कि
कति चम्चा खायो?
ए त्यो खान्छ नि, त्यो बेलुका हिजो बेलुका खाएको थिएँ।
त्यो त बिहान बेलुका दुई टाइम खाने हो नि त नि,
एक टाइम दुई चम्चा भने होइन,
दुई टाइम दुई दुई चम्चा त्यहीँ लेखेको छ त। औषधि खाने बेलामा त्यो कागजमै लेखेको हुन्छ, यसो हेर्नु कस्तो एक टाइममा त त्यहीँ लेखेको हुन्छ त कागजमा।
अस्ति नै एक टाइम मात्रै खायो।
अब अहिले भर्खर खान्छ क्या रोस, अब खाजा खायो हुन्छ। अब
अस्ति नै म त एक टाइम के अरे एकचोटि बेलुका खान्थेँ, बेलुका दुई चम्चा खान्थेँ,
बिहान दुई चम्चा बेलुका दुई चम्चा, दुई टाइम हो क्या।
चार चम्चा।
एकैचोटि चार चम्चा होइन, बिहान दुई टाइम बेलुका दुई, के अरे बिहान एक टाइम दुई चम्चा बेलुका एक टाइम दुई चम्चा गरी चार चम्चा चाहिँ हो।
त्यही त मलाई मैले गल्ती गरेछु।
के कता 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 के अरे निम्की खानु परेछ एउटा यहाँ सिङ्गी सुत्या सुतैछ, निम्की खानु पर्ने, निम्की खानु पर्ने। निम्की कति खानु पर्ने हो यसको आमा छोरालाई?
भोक लाग्छ अब खानु पनि।
के लाग्छ अरे?
भोक भोक भनेको अब
के हो नि भोग भने? कहाँ लाग्छ भोग?
यसो म
लुगामा लाग्छ कि उसँग लाग्छ? कहाँ लाग्छ?
खोलिदिन्छु।
कस्तो लाग्छ भोग? कालो निलो सेतो हरियो पहेँलो कस्तो लाग्छ भोग?
भोट अब ए भोक
भोग कस्तो लाग्छ अब? कहाँ खुट्टा राखेको थियो
पेटमा के खाना नभएपछि खान मन लाग्छ
खाने?
नाक
जस्तो लाग्छ। पेटमा केही खाना नभएपछि खान मन लाग्छ जस्तो लाग्छ।
अनि बिहान त्यत्रो दुई थाल भात खायो होइन?
आधी थाल
दुई थाल किन छोडे आएर भात म तल आएपछि
छैन मामु, छैन है,
म त बाहिर गएको थिएँ, उसले उठिसकेको थियो, खाएको थियो,
भनेपछि फ्याले होला।
छैन।
खाएको थियो।
त्यत्रो भात नि एकैछिन खाइसक्यो त।
साँच्ची खाएँ मैले, साँच्ची खाएँ मैले।
खै के हो के हो के भने?
आइसो खाना
अनि त्यो निम्की खा कि मासुको चोटा खाएको त कसरी क्याट्याक्क टोक्यो त?
एक पिस खाएको।
एक पिस खाने अब के को एक पिस, एक पिस खाने अब आलुको पिस खाने कि निम्कीको पिस खाने? एक पिस खाने। कति छ निम्की? धेरै छ र।
नेच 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 भन्थ्यो नि मैले, नेच नेच बाबा नेच भन्थ्यो नि।
यो खानु हुँदै।
त्यो ओछ्यानभरि पर्छ झुलो।
मलाई घर सफा गरेको छ नत्र।
त्यो खानु बिस्तारै।